Teacher
Don't teach your father how to fuck.
ओए मा ब्याचलर्स हो नि त बुढो।
समीर।
नमस्ते नमस्ते, अनि तिमी जिउँदैछौ?
तम्बाकु जानलेवा होता है। के हो?
फलफुल जानलेवा होता है।
फल।
निगरन टिङ्कुले फोन हानेर हजुर यहाँ कोजीमा इन्भर्टर बनाउन आउनु भएको दाइ होइन
दाइ कति सर्टिफाइड हो दाइ?
जम्मा ब्याचलर
जम्मा ब्याचलर होइन? हेलो एन्ड नमस्ते everyone, welcome to my vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र आज म फेरि पनि आइसकेको छु तपाईँहरूको माझ है। सबैजनाले माया गरिदिनु होला कृपया है। थोरै ट्राई गरिरहेको छु भ्लगहरू बनाउने। अहिले रिसेन्टली लगभग यो सायद यो थर्ड या फोर्थ भ्लग होला मेरो। यसो माया गरिदिनु होला, हेरिदिनु होला सबैजना। आज चाहिँ के छ भन्दाखेरि आज चाहिँ म बाल काट्न जाँदैछु। त्यति लामो त छैन, त्यही बाल काट्न जाँदैछु। प्लस अनि आज बाइकको बिल बुक फेल भएको थियो, बिल बुक रिन्यू गर्न जाँदैछु। हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। बाटोमा के के हुन्छ म हजुरलाई देखाउँछु नि है। Thank you. अहिले बाल काट्ने चाहिँ ठ्याक्क यो सिसिटी कलेज देख्नुभयो है। सिसिटी कलेज गेट छ भने ट्याक्क यहाँ यी लेफ्ट साइडमा Santosh hair and beauty salon. जाऊँ न त बुढो भित्रलाई, बुढो गएर बुढोलाई भित्र गएर यसो खबर हानौँ। भाइ पछि मेरो पालि दाइ
फोन हान्यौ?
कहाँ हान्नु गुलाबलाई यार। मेरो साथी पनि आउँछु भनेको रहेछ यहाँ, गुलाब रोज, तर त्यो चाहिँ अझै आएन अरे के। जे होस् दाइले चाहिँ मैले फोन गर्दा गुलाबको काट्दैछु भन्नुभएको थियो, सेम हान्नु पऱ्यो होइन दाइ? दाइ लजाउँ भाइ आज यार, यस्तो क्यामेरा टेर्साएको त यार। हरिक ठग लाइफ हाम्रो दाइ झन् यार।
कोसित बोले हो बे?
हजुरसँग हो क्या दाइ, भिडियो गरिरहेको यार, हजुरको ठाउँलाई यसो चिनाउनलाई। गराक बढ्ने भयो भोलिदेखि। हजुर दाइ लजानु। यस्तै हो होइन। दाइको मोबाइल छ यहाँ। दाइ फ्री हुँदा चाहिँ ट्याक्क यहाँ बसेर पब्जी खेल्दै बस्छन्। पब्जी किङ हो हाम्रो दाइ पनि। दाइ यार ऐना टल्काउनु पर्यो यार। सुन्नुभयो
त्यहीँ छ वाइपर फल्को।
के रे?
Incoming voice call from +977 984 6423946 on SIM XL.
लम्बु सरकार रे, उठाइदिउँ।
बथेमा कहाँबाट आएछ फेरि?
Incoming voice call from +977.
Hello
Samir.
नमस्ते नमस्ते, अनि तिमी जिउँदैछौ? कति बजे जान्छु भन्ने कुरो अब एउटा काट्दैछु, एक दुईजना वेटिङमा छन्।
अँ, मिलाइदिए भयो।
म चाहिँ भनिदिरहेको छु।
ठिक छ।
बाहिर गर्ने काटकुट हुँदैछ
मैले पनि काट्ने पछाडि बुढोले गाली गर्यो के गर्ने अनि मुर्गा गरायो सर।
भाइपछि मेरो। ल गाइज है, के भन्ने अरू त यस्तै हो। दाइ अहिले राजा शासन देख्नुभयो कि नै यार?
देख्नु
कत्रो हुनुहुन्थ्यो नि,
ठुलै थियो
कत्रो ठुलो?
यत्रो
कत्रो ठुलो के मतलब हुन्छ नि, 15 वर्ष, 10 वर्ष, 12 वर्ष, 20 वर्ष, 18 वर्ष।
तिम्रो उमेर
मेरो उमेरमा हुनुहुन्थ्यो भनेपछि 25-26 हुनुहुन्थ्यो। कस्तो थियो त राजा भएको ठिक कि यार, मा यो नेता भएको ठिक यार?
राजै ठिक हो नि, चुतियाहरूले चलाएको त।
जनताको लागि राजै ठिक हो। अनि मा के के होला जस्तो लागिरह्यो अलिअलि मिसअप।
हाम्रो जस्तोलाई त जो आए पनि बालै फराएर गर्ने हो, खाने हो, जोसुकै आओस्।
आफ्नो आफ्नो हाम्रो
टाउको दुखेको चोरहरूलाई हो हटायो,
हो, त्यही त।
मनमर्जी गर्न पाएको थिएन नि, त्यो भएर हटाइदियो।
त्यही भएर अहिले जस न्युजमा अलिकति चर्चामा छ नि त होइन, राजा आऊ देश बचाउवाला अभियान होइन र? आए धेरै राम्रो होइन राजा आए।
यो टोल टोलमा राजा बस्नुभन्दा एउटै राजा ठिक हो।
टोल टोलमा राजा भन्दा
वडा अध्यक्षहरू सब छुट्टै राजाहरू त हो।
वडाको लागि राजा।
के भन्छ अरे, बाहिरी आउट कन्ट्रीहरूले पनि सपोर्ट गरेछ भन्ने सुनेको थिएँ।
बाहिरले किन सपोर्ट गर्छ र?
होइन भन्न चाहिँ फन्डहरू पठाउँछ नि त, जस्तै अब
फन्डहरू त बिस्तारै गाँड हान्ने हो। अब
गाँड भइसक्यो फन्डहरू त दाइ यार। मैले कता कता सुनेको युएसबाट ट्रम्पले चाहिँ राजा आए पनि राम्रो हुन्थ्यो होला नेपाललाई, हिसाब किताबहरू सबै कुराहरू छ्याक्क पार्थ्यो होला। अहिलेमा यो नेताहरूले जति फन्ड पठाए पनि घिचिरहेछन्, लुटिरहेछन् भन्ने।
फोन गरेको थियो तिमीलाई?
मलाई त कहाँ फोन गर्यो दाइ यार, न्युजमा देखेको थिएँ सुनेको थिएँ भनेको दाइ यार।
एआईको जमाना जे बोल्दै पनि भयो।
त्यो पनि हो हुन त। कति भयो दाइ म यहाँ बाल काट्न आउनु लाग्यो लगभग यार 7-8 वर्ष त भयो होइन? क्विन्स बन्द भएकै भयो होला 6 वर्ष त।
हल्ला आयो केटा हल्लाउँदै।
को के हल्ला कहाँ हो र बुढा यार, रेडी हो?
खोल न।
खै चस्मा लाएर काट्ने कि आज बाल यार? लाउनु हजुर, लाएर काट्नु त नत्र लाउनु त।
फिनिसिङ हान्ने बेलामा
आज कुन कट काट्ने त यार?
हजुर
के अरे चोर कट भनेपछि चोर भनेपछि इमरान हस्मी। खतरा काटिदिने दाइमा कसम, यो हेयर कट दिएर सब आओस् यहाँ। सुन्नुभयो? अनि के छ त हजुरको नयाँ गर्लफ्रेन्डको हाल खबर यार? अस्तिको जस्तै चिक्ना हान्दिनँ दाइ है बाल। यहाँ बस्नु बित्तिकै निद लाग्छ यार। के छ अब यो कुर्सीमा दाइ? आज क्यामेरा अगाडि भएर सन्तोष दाइ हरिब लजाउनु भयो यार, खुलेरै बोल्नु भएन यार।
के प्यान्ट खोलेर बोल्ने?
प्यान्ट खोलेर दिल खोलेर बोल्नु न यार मजाले।
सधैँ खुल्ला।
दाइ भोला हालिसक्यो मुखमा यार। दाइ दाइ गाइज, तर यार के भन्छ यसलाई यार, tobacco is injurious to health. Tobacco ए भोलाको सट्टा बरु बदम चबाउनु, काजु चबाउनु। ऊ भोला खाने बित्तिकै अगाडि बुढो अघि भोक्ला खा भोक्ला खा भनिरहेको थिएँ। तम्बाकु जानलेवा होता है, के हो?
फलफुल जानलेवा होता है।
फलफुल जानलेवा होता है दाईको डिक्सनरीमा। कति वर्ष भयो दाई बाल काट्न लाग्यो यार? 20-22?
भयो 20 वर्ष त भयो।
20 वर्ष चाहिँ भयो है। हाइपमा आएको कति भयो नि?
हाइटमा अब 8-9 वर्ष।
चलपलवाला के 8-9 वर्ष भयो भनेपछि 11-12 वर्ष त स्ट्रगलै थियो फुल। कति बेला
स्ट्रगल होइन, स्टडी थियो।
स्टडी सब त्यो उस एक्सपिरियन्स बटुल्दै त्यो टाइममा। दाइ कति सर्टिफाइड थियो दाइ?
जम्मा ब्याचलर।
जम्मा ब्याचलर होइन?
हिजो टिङ्कुले फोन हानेर हजुर यहाँ कोजीमा इन्भर्टर बनाउनु भएको दाइ होइन भने।
तपाईँलाई
अनि होइन भनेको त ए दाइ सरी यार दाइ, दाइ नमस्ते अरे फेरि लास्टमा।
कामको प्रेसर धेरै भएपछि त्यस्तै हुन्छ कि।
अनि त्यहाँबाट होइन के नाम एउटै छ क्या त्यसको मेरो, अनि एउटै नाम रहेछ दाइ यार, यहाँ अफिसको नम्बरबाट फोन हानेको।
दाइ र पछाडिको बालको लेभल मिलेन जस्तो है।
ल आफै मिलाउ
मिलाइदिनु भयो दाइ यार पछाडिको बालको लेभल यार, कहाँ आफै मिलाउने यार। सबैजना आइदिनु होला गाइज, जो जसले भिडियो हेर्नुहुन्छ सबैजना आइदिनु होला। दाइ रोजको नि हरिप काटिदिनु है, सुन्नुभयो?
भन्ने कुरा हो, बिगार्न छ भने भन बरु।
बिगार्न छ नि भन्ने, राम्रो काटा चाहिँ नभन्ने। साला आफ्नै बापको मत सिका भन्नु न। त्यसलाई इङ्ग्लिसमा के भन्छ थाहा दाइ? Don't teach your
Don't teach your father how to fuck.
ओए मा ब्याचलर्स हो नि त बुढो। ए ब्याचलर केमा दाइ यार हजुर? हेयर कटिङमा कि दाइ Business?
Business.
ओ त्यही भएर बिजनेस हानिदिएको। तर दारी जुङ्गा मिलाउनु पर्ला जस्तो लाग्यो दाइ यार।
कहाँको
फेसको हो दाइ यार, कस्तो कहाँको हो र यार। कहीँ दारी जुङ्गा मिलाउनु पर्ने छ र?
छ भने भनिदिनु, अर्को भिडियोमा मिलाम्ला, छैन भने म नमिलाइकन गएँ, ठिकै छ। बिहाइन्ड the scene hero हाम्रो।
Get out.
ओ मा कसम, पैसा बिना गेट आउट है फेरि दाइ। त कस्तो हो बाल यसो हेरिदिनु सबैजना, हेयरकट मन पऱ्यो भने आइदिनु होला।
ल
ल मेरो साथीको पालो आयो बल्ल तल्ल।
अब चाहिँ हेरी बस्यो।
हाम्रो रोज साथी के रे दाइ?
गुला।
गुलाब। दाइले के हरि भनिदिने गुलाब त ब्रेकअप भएको भन्नु त हरि काटिन्छन् दाइले बाल त, होइन दाइ?
अर्को पट्टाउनु पऱ्यो नि।
अर्को पट्टाउनु पऱ्यो नि, सही हो सही हो। ल दाइ है त लाग्यो म। ल see you guys, bye bye, have a good day. ल है त guys, as you can see बाल काटेर भ्याइयो है। अब म हिँडेँ। अब चाहिँ बिलबुक पास, बिलबुक आएको, सरी बिलबुक रिन्यू गर्न जान छ। अनि त्यो पछि चाहिँ अब यातायातमै भेटौँला हजुरहरूलाई है। बुटोलको यातायात देखाउँछु कस्तो छ के छ। अब चाहिँ निक्लिनु पर्यो। ल लाग्यो सर है, ल हस्, बाई बाई, शुभ दिन। लोकेसन फेरि पनि यो सिसिटी कलेज ट्याक्क अगाडि हो। टेलर पनि छ, डाइरेक्ट टेलर पनिमा नि राम्रो राम्रो सिलाइन्छ, सस्तोमा सिलाइन्छ। यो चाहिँ हेयर ड्रेसर भयो। अब म चाहिँ लागेँ। फ्यान्सी। यो चाहिँ मेरो साथीको घर हो, मुनसनको। सोल्टी छन् कि नै मुने छैन नै होला। यो चाहिँ हाम्रो बुद्धनगर जाने पुल हो गाइज। हेर्न सक्नुहुन्छ खोलाहरू सुकेको छ सबै। कपाल कपाल सेफ ड्राइभ। यो चाहिँ हाम्रो देवीनगरको पुल थियो है गाइज। यो चाहिँ फेरि अर्को पुल, बुद्धनगरदेखि बेलबास जाने पुल गाइज। बुटोलदेखि बेलबास आउन चाहिँ यातायात जान चाहिँ दुईवटा पुल कट्न पर्यो सर्टकटबाट जाँदा चाहिँ है। पहिला झलुङ्गे पुल थियो यता यस्तो, अहिले अब पक्की पुल बनेको त भयो 8-10 वर्ष। यो चाहिँ हामी बेलबास छिरियो। र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, यातायात जाने बाटो नि यस्तो छ है। सबैजनाले आफ्नो बिलबुकको रिन्यू टाइममा गर्नु होला है, फाइन पर्दैन। अब मेरो त फाइन परेछ, मैले अलि लापरवाही गरेर। तपाईँहरू चाहिँ अलिकति केयरफुल हुनु न यो कुरामा। मलाई नि कति 8 दिन ढिलो भएर फाइन पऱ्यो के, अब त्यत्रो 90 दिन त थियो के भने त्यस्तै हो, काम धाम यताउति, कहिले याद आउने कहिले याद आयो नि बिलबुक नभेटिने, कहिले पैसा नआउने, त्यस्तै त हो अब यङ युथ लाइफ होइन। यो चाहिँ पहिलो बिल्डिङ होस्, लाइसेन्सहरूको फर्म सम भर्ने यताउति, अनि त्यही हो भनौँ न। लाइसेन्स बनाउनु चाहिँ यता भित्र हो, यो भित्र, यो भित्र। ल आइसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब म भित्र जाने क्रममा छु, बाटो बन्दै रहेछ यहाँ चाहिँ, जे होस् प्रगति हुँदैछ सुस्त सुस्त होइन। अब यता भाइलाई नि फोन हान्नु पर्यो, यस भाइले अलिकति हेल्प गर्छु भनिरहेको थिएँ, चिनेको भाइ थियो मलाई नि। अब कसै अरू अर्जुन भाइको थ्रु चिनेको, अर्जुन भन्ने भाइ चाहिँ पहिला सँगै होटल पाम इन्टरनेसनलमा हामी सँगै काम गरे हो। अनि अहिले चाहिँ भाइ जे होस् मालदिप्सतिर छन्। आज बिहान मात्रै स्टोरी देखेको थिएँ। ल यस्तो छ है यातायात चाहिँ गाइज, देख्न सक्नुहुन्छ तपाईँहरू। यसो फोन हान्छौँ अब, सबले हेरिरहेको छ यार मलाई यार, सबले हेरिराख्नु भएको छ मलाई, अलि अप्ठ्यारो मान्नुभयो होला होइन। अब त्यस्तै त हो, के नयाँ देख्दा जसलाई नि अब अप्ठ्यारै लाग्छ।
बुटोलमा गर्मी बढेछ है गाइज, यसो विन्चिटर सिन्चिटर लाउनु, मास्क लाउनु, चस्मा लाउनु है, अलिक केयर गर्नु आफ्नो आफ्नो केयर आफूले नगरे कसले अरूले कहाँ गरिदिनु होइन, त्यस्तै अरूले गर्न जानु। भाइसँग भेट पनि भयो, भाइले काम हुन्छ भन्ने साँझसम्म जस हुन्छ होला। ल अब निक्लिन्छु, यही हो, धन्न धेरै प्रोसिड गर्नु परेन। ल सबैजनालाई शुभ दिन है, आफ्नो ख्याल गर्नु होला, अलिक गर्मी छ, पानी अलि मजाले पिउनु होला है। जे होस् अरू धेरै त के भन्नु, यस्तै छ लाइफ भन्ने कुरा। अब थोरै थोरै नयाँ नयाँ कुराहरू सिकिरहेको छु, गर्दैछु, बुझ्दैछु, हजुरहरूलाई पनि बुझाउँछु, जति कुरा आफूले बुझ्छु, जति कुरा सिक्छु हजुरहरूलाई पनि सिकाउँछु। जे होस् यसरी नै माया गरिदिनु है। र अब चाहिँ म निक्लिन्छु गाइज, र राइड भ्लग चाहिँ अब छिटै हाल्छु होला, अब कता गइन्छ, के हुन्छ, कसो हुन्छ है, मिलेसम्म। ल thank you. अहिले चाहिँ 12 बज्न लागेको छ, अब चाहिँ म यहाँदेखि निक्लिन्छु, रुममा जान्छु, खाना खान्छु, अनि त्यहाँबाट चाहिँ म ड्युटी जान्छु। ल गाइज, सबैजनालाई शुभ दिन है, आफ्नो ख्याल गर्नु होला, आफ्नो परिवारको ख्याल गर्नु होला, आफ्नो मायालुहरूको ख्याल गर्नु होला होइन। के भन्ने यार अब होइन, त्यस्तै त हो, जे आउँछ त्यही बोल्ने त हो होइन, सिक्दै गइन्छ के थाहा चाहिँ। ल thank you guys everyone, thank you, see you, bye. Guys तपाईँहरू देख्न सक्नुहुन्छ है, आफ्नो नाग जस्तो साथीहरूलाई मेन्सन गर्नु होला। यो चाहिँ नागपथ है, बुटोलतिर बेलवासमा